शरीर यस्तो मिस्ट्री छ, प्राण यस्तो ठुलो संसार छ। यो प्राणमा चाहिँ के छ भने नि, यो प्राणमा चाहिँ असल र खराबको कुरा छ। यो प्राणमा चाहिँ असल र खराब कुरा छ। लुका 6:45 भन्छ, असल मान्छेले आफ्नो हृदयको भण्डार, प्राणको भण्डारबाट असल थोक निकाल्छ, खराब मान्छेले आफ्नो प्राणको भण्डारबाट खराब थोक निकाल्छ, किनभने हृदयमा अथवा प्राणमा जे प्रशस्त त्यसको मुखले बोल्छ। यो प्राणमा चाहिँ नि असल कुरा पनि छ, खराब कुरा पनि छ। जब मानिसले फल खायो नि, तैँले असल र खराबको ज्ञान पाउँछस् है भनेको थियो नि, त्यो असल र खराबको ज्ञान चाहिँ प्राणमा आएको छ। अनि जुन प्राण चाहिँ माटोबाट शरीर अनि उहाँले जीवनको सास फुक्दै गर्दा मानिस जीवित प्राणी भयो भनेको छ। हाम्रो ट्रु बिङमा चाहिँ नि शत्रुले नि त्यहाँनिर नि असल र खराब कुरा राखेको छ। त्यसै कारणले गर्दा पावलले भन्यो रोमी 7:20मा, म जुन कुरा गरौँ भन्छु गर्नै सक्दिनँ, जे नगरौँ भन्छु त्यही गरी पठाउँछु, बाइबल पढौँ भन्छु फेसबुक हेरी पठाउँछु, प्रार्थना गरौँ भन्छु फेरि फेरि के अरे इन्स्टाग्राम चलाइ पठाउँछु, अनि उपवास बसौँ भन्छु खाइ पठाउँछु, जे गरौँ भन्छु गर्नु सक्दिनँ, जे नगरौँ भन्छु त्यही गर्दैछु। किन? यो ट्रु बिङ म जो हो, मेरो कन्सियस, मेरो मन, मेरो हृदयमा नि शत्रुले नि अदनको बगैँचामा नि असल र खराबको ज्ञान हालेको छ। अनि त्यो पाप र धार्मिकताको कुरा राखेको छ। त्यसले गर्दा हामीले चुन्नुपर्छ। घरि तपाईँलाई पापी भन्छ एउटा आवाजले, खराब कुराले, अर्को कुराले भन्छ त्यो त परमेश्वरको छोरा हो। अनि यो प्राणमा चाहिँ यति बिघ्न द्वन्द्व, यति बिघ्न डिलेमा, यति बिघ्न कन्फ्युजन छ। त्यसले गर्दा we need to read word. किनभने हिब्रू 4:12 भन्छ वचनले चाहिँ प्राण, आत्मा, शरीर, हड्डी र मासीलाई भाग भाग गरेर डिसर्न गर्छ। त्यसले गर्दा हामीले धेरै बाइबल पढ्नु जरुरी छ। किनभने गज्याङ भन्छ नि, गज्याङ कन्फ्युजन चाहिँ यो प्राणको इलाकामा छ। अनि यो प्राणको इलाकामा चाहिँ हिब्रू 4:23 भन्छ, तेरो हृदयलाई, तेरो प्राणलाई जोगा, किनभने त्यो चाहिँ तेरो सम्पूर्ण जीवनको मूल हो भनेको छ। यदि तपाईँको हृदय दुखी छ भने आत्मा झापझुप, शरीर पनि उदास। किनभने यो तपाईँको प्राण जो चाहिँ तपाईँ हामीलाई प्रभुले बनाउनु भएको, फ्री will भएको, यो चाहिँ आत्मिक छ भने शरीर पनि खुसी हुन्छ। प्राण चाहिँ निराश हुन त बरु गधा पास हुन्छ, त्यो चाहिँ पास हुँदैन जस्तो चाहिँ भन्यो भने तपाईँ न्यासै भइहाल्छ। किनभने प्राण दुखी भयो, आत्मा झ्यापझुप, शरीर पनि निराश। प्राणलाई चाहिँ जोगा, तँलाई प्रभाव पर्नु नदे भनेको। यो प्राण यति डरलाग्दो ठुलो छ प्राणको इलाका। अनि यही प्राणमा चाहिँ प्रकाश 3:20 दैलो पनि छ। हेर म ढोकामा ढकढकाउँछु, त्यो ढोका चाहिँ प्राणमा छ। हेर म ढोकामा ढकढकाउँछु, प्रकाश 3:20। यो प्राणमा एउटा दैलो छ। मेरो पछि भन्नुहोस् त, एउटा दैलो, एउटा दैलो। अनि त्यो दैलोमा नि प्रकाश 3:20 भन्छ म ढकढकाउँछु। यो प्राणको भागमा नि प्रभुले नि भजन सङ्ग्रह 24:7, 8, 9 पद, हे प्राचीन ढोका तेरो शिरलाई माथि उठा भनेको छ। अनि यो प्राणको ढोकमा एउटा पुरानो दैलो छ, किनभने तपाईँ हामी चाहिँ नि लुसिफरभन्दा पनि पुरानो हो। यो शरीरको खोल पो 92 हो, कतिजनाको खोल 24 वर्ष खोल होला, 25 वर्षको खोल होला, यो शरीर कतिजनाको 28 वर्षको खोल होला, कतिजनाको 50-60 वर्षको खोल होला। यो चाहिँ खोल हो। तर तपाईँ हामी भित्र भएको जुन प्राण प्रभुले जुन स्पिरिट बिङ बनाउनु भएको छ नि, यो चाहिँ लुसिफरभन्दा पनि पुरानो हो। अदनको बगैँचामा त उहाँले बनाएको मात्रै हो, तर लुसिफर स्वर्गमा ढल्नुभन्दा अगाडि हामी चाहिँ उहाँमा थियौँ। त्यसले गर्दा भजन सङ्ग्रह 24:7, 8, 9 भन्छ, ए प्राचीन ढोका, यो प्राणमा एउटा दैलो छ, पुरानो दैलो। प्रकाश 3:20 फ्री विलको दैलो, जहाँ चाहिँ उहाँले ढकढकाउँछ। अनि यो प्राणको इलाका यस्तो ठुलो भएको कारणले गर्दा मैले प्राणको अलिकति कुरा बताएँ तपाईँलाई। अनि सबै कुरा हामीभित्र किन छ भने सरसर तपाईँको लागि वचन पढ्छु ल, अन्त म के कुरा भन्छु। लुका 17:21 भन्छ, the kingdom is not discover in one place or another. राज्य चाहिँ एउटा ठाउँमा यता तल माथि छड्के कता होइन। फर गड्स किङडम रेल्म, आत्माको संसार चाहिँ is already expanding within some of you. तर आत्माको संसार चाहिँ कतिजना भित्र चाहिँ अगाडिदेखि नै बढ्दैछ, बढ्दैछ, बढ्दैछ। आत्माको संसार चाहिँ तिमी भित्रबाट बढ्दै बढ्दै आत्माबाट परमेश्वरको सामर्थ, छुटकारा, चङ्गाई, स्वतन्त्रता चाहिँ बढेर आएर तेरो प्राणलाई प्रभाव पार्दैछ। प्राणमा तेरो जीवनको बन्धन, आरिस, इगो, रोग र कष्टले प्रभाव पारेर त्यो चाहिँ फुत्तै शरीरलाई प्रभाव पार्दैछ। तपाईँलाई चाहिँ चङ्गाई चाहिँ आत्माको संसारबाट सुरु हुन्छ, प्राणमा त्यसले प्रभाव पार्छ अनि शरीरमा त्यो देखा पर्छ। अनि त्यो चाहिँ विदिन अ फ्रेक्सन अफ सेकेन्डमा हुन्छ। अनि त्यसले गर्दा हामीले कहाँबाट सुरु भयो, के भयो, कोही बेला थाहा पाउँदैन। आत्माको भागमा चङ्गाई सुरु भएर प्राणलाई प्रभाव पार्छ, अनि त्यसले चाहिँ शरीरमा त्यो चाहिँ मेनिफेस्ट हुन्छ। अनि त्यो चाहिँ बढ्दा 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 म भित्र भएको आत्मामा चाहिँ परमेश्वरको राज्य यस्तो बढ्छ, मेरो प्राणलाई, मेरो विचारलाई, मेरो विललाई, मेरो फ्री विललाई, मेरो भावनालाई, मेरो कल्पनालाई, मेरो जीवनको प्राणको आनन्द रमाइलोलाई त्यसले प्रभाव पार्छ, मेरो शरीरलाई त्यसले प्रभाव पार्छ। त्यो फुटेर निस्केर मेरो परिवारलाई त्यसले बदलाउँछ, मेरो मण्डलीलाई बदलाउँछ, मेरो घरानालाई बदलाउँछ, मेरो गाउँलाई, मेरो सहरहरूलाई अनि यो देशलाई बदलाउँछ। किनभने त्यो चाहिँ बाहिरबाट सुरु हुँदैन, भित्र आत्माको भागबाट त्यो चाहिँ बढ्दै बढ्दै प्राणको इलाकालाई जित्छ, शरीरको इलाकालाई जित्छ, त्यसले मेरो परिवारलाई जित्छ, मण्डली, गाउँ नि समाजलाई जित्छ, बजार नि सहरहरू बदलाउँछ। अनि यो चाहिँ सबैभन्दा पहिला चाहिँ आत्माको भागबाट सुरु हुन्छ। पृथ्वीमा आत्माको के कुरा छ तपाईँलाई थाहा?
पृथ्वीमा आत्माको चाहिँ चर्च छ। चर्च चाहिँ प्राणबाट पनि सुरु भएको होइन, शरीरबाट पनि सुरु भएको होइन, चर्च चाहिँ स्पिरिटबाट सुरु भयो, अनि त्यो चाहिँ बाहिरको संसारमा देखा पर्यो। आमेन। सो आजको बेलुकी म एउटा खण्ड अर्को खण्ड सट्टै पढिहाल्छु। अब यूहन्ना 7:38-39, जसले म माथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी, अन्तस्करणमा चाहिँ त्यसको भित्र कोर स्पिरिटबाट, उसको आत्माबाट, जसले यीशुलाई विश्वास गर्छ त्यसको स्पिरिटबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले पवित्र प्राप्त गर्न लागेको थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। सुन्नुहोस् है, यीशुले यसो भनेको थियो, हेर है, म माथि जानु चाहिँ तिमीहरूको लागि फाइदाको कुरा हो, किन म माथि गएँ भने चाहिँ तिमीहरूको लागि पवित्र आत्मा पठाइदिन्छु भनेको थियो। किन भन्नुहोस् त? माथि जानु फाइदाको कुरा, तिमीले म माथि गयो भने चाहिँ पवित्र आत्मा पठाइदिन्छु। तर यहाँ त के भनेको छ? जसले मलाई विश्वास गर्छ उसको अन्तस्करणबाट, इनरमोस्ट बिइङबाट, भित्रबाट, यहाँभित्र चाहिँ नि 13 बाई 13 भाइको कोठ, 13 बाई 13 बाईको कोठा छैन है, यहाँभित्र चाहिँ अनन्तता, युनिभर्सभन्दा ठुलो कुरा छ। अनि त्यो स्पिरिटको ठाउँबाट नि अन्तस्करणको जीवनको खोला बगेर निस्कन्छ। अनि यो चाहिँ उहाँले पवित्र आत्माको बारेमा भनेको थियो भनेको छ। फेरि अगाडि माथि गयो भने पवित्र आत्मा पठाइदिन्छु भनेको छ। फेरि पवित्र आत्मा त कहाँबाट फुटी आउँदैछ? अन्तस्करणबाट। यो अलिकति टर्मिनोलोजी बुझ्नुहोस् है, कन्फ्युज हुन्छ। माथिबाट पठाइदिन्छु भन्दै थियो, तर भित्रबाट अन्तस्करणको खोला, जीवनको नदी जो चाहिँ पवित्र आत्माको बारेमा भनेको थियो, बगेर आउँछ भन्दैछ। माथिको कुरा गर्दैछ तर भित्रबाट पवित्र आत्मा आउँछ भन्दैछ। किन भन्नुहोस् त? तपाईँ हामी भित्र चाहिँ परमेश्वरले अनन्ततालाई राख्नु भएको छ। उपदेशक 3:11, उहाँले तपाईँ हामी भित्र अनन्ततालाई राख्नु भएको छ। अनि भित्र आत्माको भागबाट नि पवित्र आत्मा फुटेर आउँदै गर्दा प्राणलाई छेड्यो, अनि उसले शरीरमा रिखा थालाबा साथालामा खुरा बा थालाबा या साखा थाबा, भित्र आत्माबाट नि, किनभने त्यो स्पिरिट, हाम्रो स्पिरिट चाहिँ ड्वेलिङ प्लेस अफ गड, हाम्रो आत्मा चाहिँ परमेश्वरको वासस्थान हो। त्यसले गर्दा बाइबलको माथि चाहिँ कतिचोटि नि हामी भित्र हो, हामी भित्र हो। अब म तपाईँलाई अझै ध्यान दिएर सुन्नुहोस्, एउटा खण्डलाई म पढ्दैछु। मत्ती 6:6, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्र कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। तिमी जब प्रार्थना गर्छौ, उयो दैलो पनि थुन, शरीरको दैलो पनि, तर तिमी प्रार्थना गर्दै गर्दा नि तिमी भित्र गुप्तमा जाऊ। अनि त्यो गुप्त चाहिँ स्पिरिट रेल्म, आत्माको संसार हो। अन्त चाहिँ प्रभु बसिरहेको छ अरे। तिमी जब प्रार्थना गर्छौ दैलो थुन, आँखा बन्द गर, अनि तिम्रो शरीरदेखि तिम्रो प्राणमा, अनि प्राणमा दैलो छ एउटा दैलो, प्रकाश 3:20, भजन 24:7-8-9, त्यो प्राचीन दैलोबाट पनि त्यहाँ मात्रै नरोकिनु, अझै भित्र पसी जानु। अनि त्यहाँ पनि एउटा दैलो छ, अनि त्यो दैलोको नाम चाहिँ यीशु ख्रिस्ट हो। आत्माको संसारमा पसी जाने दैलो एउटा छ। प्राणको दैलो त हामीमा पनि प्राणमा एउटा डोर छ, त्यो दैलोबाट अझै भित्र जाऊ, अझै भित्र जाऊ, अझै भित्र जाऊ, अझै भित्र जाऊ। अनि त्यो भित्र चाहिँ एउटा दैलो छ, अनि त्यो दैलो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि त्यो दैलोबाट चट्टै जब भित्र पसाउने आत्माको संसारमा गुप्तको ठाउँ भनेको छ, सिक्रेट प्लेस। अनि त्यहाँ चाहिँ गुप्तको परमेश्वरले पर्खिरहेको छ तपाईँलाई, म कहिले निको बनाऊ मेरो छोरालाई, म कहिले निको बनाऊ मेरो छोरीलाई। तर हामीले नि त्यो जाने बाटो नभेटाउँदै गर्दा हामी अल्मलेका छौँ। तर आजको बेलुकी बाइबलको माथि चाहिँ नि कतिचोटि नि तपाईँ हामी भित्र हो, एउटा प्राणको दैलोबाट अलिक भित्र जाउँ न, त्यहाँ एउटा दैलो छ। अनि त्यो दैलोको अगाडि चाहिँ जिजस लेखेको छ। अनि त्यहाँ भित्र पस्दै गर्दा स्पिरिट रेल्म, आत्माको संसारभित्र हामी पस्छौँ। अनि जहाँ चाहिँ ईश्वरले महिमाको राजाले पर्खिराखेको छ, महिमाको राजाले पर्खिराखेको छ। प्रार्थना पनि त्यसरी गर भनेको छ। त्यो गुप्तको ठाउँमा जानु आउनु, त्यो गुप्तको ठाउँमा पस्नु निस्किनु, त्यो योग्यता चाहिँ नयाँ गरेर जन्मिने मान्छेले पाउँछ, नयाँ गरी जन्मिने मान्छेले पाउँछ। प्रकाश चारको, यूहन्ना 10:7-9 पढ्छु। अनि यहाँ यस्तो लेखेको छ, यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ। तपाईँ हामी भेडा हो भने नि भेडाहरूको ढोका चाहिँ यीशु ख्रिस्ट हो। प्रकाश 3:20 त्यो दैलो चाहिँ तपाईँ हामी हौ, तर यूहन्ना 10:7-9 दैलो चाहिँ यीशु ख्रिस्ट हो। दुईटा दैलो छ। त्यसले गर्दा हामी यीशु ख्रिस्ट जस्तै छौँ। हामी हुर्किनु चाहिँ पर्यो। हामी पनि दैलो हो, जुन दैलोबाट नि अझै यीशु ख्रिस्टभित्र पसिजान्छौँ। यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ। मभन्दा अघि आउने सबै चोर र डाकु हुन्, तर भेडाहरूले तिनीहरूका कुरा सुनेनन्।
ढोका म नै हुँ, यीशुले भन्नुभयो। यदि कोही मानिस मबाट भित्र पस्यो भने, यदि हामी नि हाम्रो प्राणको इलाकाको दैलोबाट भित्र यीशुबाट स्वाट्टै भित्र आत्माको संसारमा पस्यो भने, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ। रोगबाट बचाइन्छ, कष्टबाट बचाइन्छ, एन्जाइटीबाट बचाइन्छ, सुसाइडबाट बचाइन्छ, डरबाट बचाइन्छ र भित्र बाहिर आउने जाने गर्नेछ र खड्कामा चढ्न पाउनेछ। एक खेप चाहिँ पस्नु सिक्यो भने नि, दाजुले अस्ति कस्तो शक्तिशाली कुरा भन्नुहुँदै थियो, सदरक मेसक अबेदनगोलाई आगोमा जल्यो अनि आगोमा जल्दै गर्दाखेरि नि उनीहरूलाई आगोले जलाएन। दाजुले कस्तो शक्तिशाली कुरा भन्नुभयो, त्यो दिन उता नि सदरक मेसक अबेदनगोलाई आगोसँग डरै लागेन होला भनेर क्या। यानि योना 10:7, 8, 9 पद नि, यदि हामी त्यो शरीरबाट प्राणको त्यो दैलो जो प्रकाश 3:20 भजन 24:7, 8, 9 जो हामी हौँ त्यो दैलोबाट अझै भित्र गएर चाहिँ नि एउटा आत्माको संसार छ हामी भित्र, किनभने राज्य चाहिँ हामी भित्र छ। अनि त्यो आत्माको दैलोमा चाहिँ सट्टै जिजस लेखेको छ योना 10:7, 9, 7, 8, 9 पद अनुसार त्यो दैलोबाट स्वाट्टै भित्र पस्यो भने चाहिँ हामी बाँच्छौँ, रोगबाट बाँच्छौँ, डरबाट बाँच्छौँ, पापबाट बाँच्छौँ, हरेक कुरा बाँच्छौँ। अनि वन्स छिरिसकेपछि नि जाँदै आउँदै जाँदै आउँदै गर्नु सक्छ अरे। एक खेप चाहिँ छिर्नुपर्छ हामी त्यहाँ, एक खेप चाहिँ पस्नु जाने भने नि, किनभने नि त्यो ठाउँमा जाने बाटो नै योना 14:6 भन्छ, बाटो सत्य र जीवन यीशु ख्रीष्ट हुनुहुन्छ। तपाईँले अर्को बाटो, मेडिटेसनको बाटो, calm your mind, empty yourself, स्वाट्टै अर्को संसारमा पस्छ। त्यहाँ चाहिँ दारा भएको, सिङ भएको, पागल बनाउनेहरू पनि छ है। There are so many ways, थुप्रो बाटोहरू पनि छ। मन दुखाएर मलाई साह्रै हेपेको, यति साह्रो यो धर्मीहरूले नि यति साह्रो हेपेको, अब म यस्तो धर्मी हुन्छ, यस्तो वचन बोल्छु गऱ्यो भने अर्कै मन दुखेर चोटसँग अर्कै बाटो गयो नि, यीशुलाई विश्वास ग्रहण गरेर होइन, रङ मोटिभमा गयो भने नि पुग्छ पुग्नु चाहिँ, तर त्यहाँ चाहिँ अन्धकारको शक्ति छ, डर र त्रास हेरिराखेको जस्तो। पस्नु त पस्यो, तर ऊ चाहिँ प्राणको खराब भागमा पुग्यो, असल भागमा होइन। प्राणको इलाकामा नि ऊ अल्मल्यो, किनभने प्राणको संसार पनि ब्रह्माण्डभन्दा ठुलो छ। अनि प्राणमा चाहिँ भूतात्मा अशुद्ध आत्माहरू पनि छ, त्यो प्राणको इलाकामा चाहिँ स्वर्गदूत र असल कुराहरू पनि छ। तर रङ मोटिभमा गयो भने चाहिँ नि स्वाट्टै अन्धकारको संसारमा पस्छ। तर यदि तपाईँ हामी धर्मपुत्र नयाँ गरी जन्म्यौँ भने नि, हामी चाहिँ त्यो प्राणको ढोकाबाट सट्टै पस्यौँ, यीशुद्वारा पस्यौँ भने चाहिँ नि हामी बचाइने ठाउँमा पुग्छौँ, मार्ने ठाउँमा होइन। अनि वन्स चाहिँ त्यो आत्माको संसारमा गयौँ भने चाहिँ नि स्वाट्टै हामी बाहिरमा आउन सक्छौँ। बाटो चिन्यो। त्यसले गर्दा माथि हेर भनेको चाहिँ नि तपाईँ हामी भित्र छ। म एउटा सत आज म तपाईँले किन नयाँ गरी जन्मेको चाहिँ दुईवटा संसारमा एकतालमा जिउन सक्छ भनेर म यो किन भन्दैछु भने नि, हैदराबादमा सलोमन दाले वचन बोल्नुभयो अनि धर्मपुत्रको बारेमा बोल्नुभएको थियो। मैले प्रार्थना गरेँ अनि प्रार्थना गर्दै गर्दै गर्दाखेरि नि मैले नि आत्माको संसारमा देखेँ, किनभने म चाहिँ आत्माको संसारमा देख्नु र सुन्नु र आत्माको संसारमा जानु र आउनु अनि यो पृथ्वीमा जिउनु सँगसँगै नयाँ गरी जन्मेको कारणले गर्दा त्यो योग्यता मलाई हामीलाई प्रदान गरेको छ विश्वास गर्नेलाई। जसै म प्रार्थना गर्दै थिएँ अनि धर्मपुत्रको कुरा हुँदै थियो अनि प्रार्थना मैले सट्टै एउटा दर्शन देखेँ, अन्ध्यारो सडकहरू थियो अनि दाहिने देब्रे सबै अन्ध्यारो थियो। अनि म चाहिँ त्यो गल्लीमा स्ट्रिटमा नानी जस्तो थिएँ अनि त्यहाँ नानी जस्तो, तर म चाहिँ यति साह्रो जोयफुल, यति साह्रो नाच्दै गर्दै नाच्दै हिँड्दै थिएँ म है। मैले त्यो डान्स पनि देखेँ, मलाई यति साह्रो मजा गर्दै हिँड्दैछु म त्यो गल्लीहरूमा, अनि यस्तो रोल पनि हुँदैछु क्या हो, यति रोल पनि हुँदैछु म त पुरा हाँस्दैछु। बाहिर दाहिने देब्रे अगाडि सबै कालो अन्ध्यारो छ, पुरा उइ गरेर एकदम त्यो डान्स स्टाइल नै अर्को, नाच्दै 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 हिँड्दैछु म, त्यो हेर्दैछु, मलाई यत्रो आनन्द, किनभने यो चाहिँ मैले प्राणको संसारमा देखेको होइन, यो चाहिँ आत्माको संसारमा देखेको हो। अनि नाच्दै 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 जाँदै एकछिनमा शान्त भएँ। त्यहाँदेखि पवित्र आत्माले भजन 23लाई सम्झाउनु भयो, मृत्युको अन्धकारमय घाटीबाट भएर पनि जाँदा नि मलाई कुनै खतरा कुनै हानिदेखि उहाँले मलाई जोगाउनुहुन्छ, किनभने उहाँ चाहिँ मेरो निम्ति लट्ठी र मेरो निम्ति लौरो हो। त्यो भजन 23लाई उहाँले मलाई हरियो खर्कमा चढाउनुहुन्छ भन्ने सट्टै आयो। त्यो चाहिँ मैले कहाँ देखेको थिएँ भन्दा त्यो चाहिँ आत्माको भागमा, किनभने नि यीशुसँग पसिएर जाँदै गर्दा त्यहाँ चाहिँ आनन्द छ, बचाइने कुरा छ, त्यहाँ तपाईँको चङ्गाइ छ, त्यहाँ तपाईँको छुटकारा छ। यदि त्यो आउने र जाने बाटो भेट्यो भने नि तपाईँ हामी बचाइन्छौँ। अब हामी प्रार्थना गर्न लागिराख्दै गर्दाखेरि नि अस्ति नै यहाँनिर म यहाँनिर यो ठाउँमा अन्य भाषामा प्रार्थना गर्दै थिएँ, किनभने त्यो स्कुल अफ प्रोफेटमा 1 घन्टा प्रार्थना गर्नु भन्नु लाग्थ्यो।
अनि जहिले त्यो परमेश्वरको उपस्थित प्रेजेन्स आउँदै गर्दै गर्दा चाहिँ मुन्नु भाउजू चाहिँ अलर्ट भइहाल्छ, किनभने म चाहिँ जहाँ पनि जस्तो स्टाइलले पनि पछारिन सक्छु भनेर मुन्नु भाउजू चाहिँ पुरा अलर्ट हुन्छ। त्यो मलाई त्यो पनि याद छ। यहाँनिर राखा ताला म चाहिँ आँखा खोलेर प्रार्थना गर्दै थिएँ, उहाँ उभिरहेको थिएँ, रिबान्दाला बा साखा तालामा एक घन्टा पुरा प्र्याक्टिस गराउँथेँ नि त, रिखातामा या सोखो थोरो बोन्दी रा बा बा बा, म उहाँ छु। तर मैले आत्माको संसारमा मैले एउटा ठुलो चिल देखेँ, अझै बोलेको बोलेको छु, रिखान्दालामा लिब्रोन्दो खोसिया थानामा लिब्रोन्दो नमया साखा था। अनि त्यो चिलको चुच्चोहरू म सुनको देख्दैछु, अनि त्यो चिलको खुट्टाहरू म सुनको स्ट्रङ देख्दैछु, त्यसको पखेटाहरूलाई म देख्दैछु, जति बोल्दैछु जति घोरिँदैछु त्यति देख्दैछु क्लियर। रिखा थाला बाबा, त्यहाँदेखि मेरो आँखाभरि आँसु आयो। अनि किनभने मेरो आत्मामा जुन घटना घट्दै थियो त्यसले मेरो प्राणलाई शुद्ध गर्नु थाल्यो। जुन आत्मामा जुन घटना घट्दै थियो त्यसले मेरो प्राणलाई नि फ्रिडम दिनु थाल्यो। आत्मामा जुन कुरा देख्दै थिएँ त्यसले मेरो प्राणलाई स्वतन्त्र गर्नु थाल्यो। त्यहाँदेखि एकछिनमा चाहिँ मेरो शरीर ढल्यो। आत्मामा सुरु भएकोले प्राणलाई छुयो, प्राणलाई छुँदै गर्दा शरीरलाई नि त्यसले प्रभाव पार्यो। अनि त्यो चिलहरू चाहिँ त्यहाँदेखि चाहिँ एकछिनमा म लडेँ, त्यहाँदेखि त्यो चिलहरू चाहिँ नि थुप्रो चिलहरू भयो। अनि त्यो चिलहरू भइकन चाहिँ मुनि आएर नि सर्पहरूलाई रोगहरूलाई टिपेर लानु सुरु गर्यो। अनि जब जब म यो कुरा गर्छु, जब जब त्यो घटनालाई सम्झिन्छु, म स्टिल त्यो संसारसँग त्यो आत्मा संसार जोडिहाल्न सक्छु। अनि आज बेलुकी पनि त्यो चिल अनि त्यो चिलहरू यो ठाउँमा छ। अनि त्यो चिल चाहिँ हाम्रो जीवनको लाज र रोग कष्टलाई टिपेर लानलाई प्रभुले पठाउनु भएको। किनभने नयाँ गरी जन्मेको मान्छेले आत्माको संसार र शरीरको संसारमा सँगसँगै जिउने योग्यता पाउँछ। मैले यो कुरा थोरै भनेको छु, तर आज म एक्नोलेज गर्छु। अनि मैले एकखेप सिलमादालाई भनेको थिएँ, पहिला नै यो कन्स्ट्रक्सन हुँदै गर्दै गर्दा नि त्यति बेला फर्स्ट फ्लोरमै थियो। त्यति बेला केटाकेटी अब देखेको र भन्नु पत्याउने पनि थिएन होला भन्ने आँट पनि थिएन त्यति बेला। मैले मनमा दबाएर राखेँ, मनमा दबाएर राखेँ। फर्स्ट स्लेब चल्दै थियो मुनिको, मैले गल्ती गरेँ भने मुनिको। अनि मैले त्यो भागमा मैले एउटा ठुलो स्वर्गदूतलाई देखेँ। अनि त्यो स्वर्गदूतलाई देख्दै गर्दा प्रभुले यो कुरा भन्नुभयो, यो स्वर्गदूत चाहिँ रिसोर्स जुटाउने स्वर्गदूत हो, फिनान्स जुटाउने स्वर्गदूत हो। यो हल चाहिँ मानिसको बुद्धि र बलले अनि जसो हिमालय चाहिँ मानिसको पसिनाले होइन, तर आश्चर्य कर्मले आजको बेलुकासम्म आएको छ। अनि यहाँदेखि उता परमेश्वरकै अनुग्रहले जान्छ। अनि त्यो स्वर्गदूत आज पनि छ त्यो ठाउँमा। अनि उसले चाहिँ त्यो पखेटालाई हल्लाउँदैछ। अनि त्यो पखेटालाई हल्लाउँदै गर्दै गर्दाखेरि चाहिँ नि म सुनको सिक्काहरू, चाँदीको सिक्काहरू, फेभरहरू उडेर आउँदै गरेको देख्दैछु। अनि पवित्र आत्माले भन्दै हुनुहुन्छ, म रिसोर्स र फिनान्सलाई म दोबर भागमा खोल्दैछु, किनभने प्रभुले मलाई आत्माको संसार र पृथ्वीमा सँगसँगै जिउनुलाई बनाउनु भएको, सँगसँगै जिउनुलाई बनाउनु भएको। अब म तपाईँलाई एउटा अभ्यास गरेर हामी प्रार्थनामा गइहालौँ। तपाईँको शरीरको इलाका चाहिँ मलाई देख्दैछ। ऊ त्यो जसमा हिमालयको लोगोलाई हेर्नुहोस्, यो डाइसलाई हेर्नुहोस्, यो क्रसलाई हेर्नुहोस्, ऊ त्यो 12वटा त्यो ढुङ्गा पत्थरको त्यो कुरालाई हेर्नुहोस्, शरीरको इलाका हो। आँखा बन्द गर्नुहोस् त। अब म तपाईँलाई भन्छु, तपाईँले त्यो कुरालाई कल्पना गर्नुहोस् ल। तपाईँ एउटा ठुलो चौरमा हुनुहुन्छ, अनि त्यो चौरमा चाहिँ तपाईँ थुप्रो हुन्छ। अनि त्यहाँनिर तिनजना रातो लुगा लगाएर मान्छेहरू, चारजना तिनजना मान्छेहरू केटाहरू हिँड्दै हिँड्दै तपाईँको नजिक आउँदैछ। अनि उनीहरूको खुट्टा चाहिँ खाली खुट्टा छ। अनि एउटाको हातमा चाहिँ तरवार छ, अर्कोको हातमा झन्डा, अर्कोको हातमा चाहिँ फुल छ। अनि फुल भएको मान्छे चाहिँ तपाईँको नजिक आयो, अनि तपाईँलाई भन्यो, यो राख फुल, तिमीलाई परमेश्वरले दिएको भन्यो। अनि त्यो फुलमा चाहिँ गुलाब फुल रहेछ, अर्किड पनि काटेर लगाएको रहेछ है, रातो पहेँलो। अनि तपाईँले सट्टै त्यो थाप्यो। अब मलाई हेर्नुहोस् त, अघि तपाईँले यो देखेको, यो देखाएको, यो देखाएको शरीरको इलाका हो, देखिहाल्यो। तर अहिले तपाईँले मैले आँखा चिम गरेर तपाईँले गर्नुभयो, त्यो तिनजना मान्छे आएको पनि देख्यो तपाईँले, देखेको देखेन भन्नुहोस् त। तरबार बोकेको पनि देख्यो, फुल बोकेको पनि देख्यो होइन। अनि तपाईँलाई त्यो फुल लु राख, यो तिमीलाई परमेश्वरले दिएको, त्यो पनि देख्यो तपाईँले, खाली खुट्टा पनि देख्यो। यो चाहिँ आत्माको इलाका होइन, यो चाहिँ कल्पनाको इलाका हो, प्राणको इलाका हो। प्राणको इलाकाबाट डरलाग्दो कुरा बनिन्छ। प्राणको कल्पनाको इलाकाबाट नि थुप्रो कुरा क्रिएट हुनसक्छ। प्राणको इलाका आफै आफ्नो शक्तिशाली छ, तर आत्माको इलाका चाहिँ के हो भने नि, आत्माको इलाका चाहिँ नसोचेको नचिताएको बेलामा नि त्यो चाहिँ प्रकट हुन्छ। आत्माको इलाका चाहिँ हाम्रो अधीनमा छैन। आत्माको इलाका चाहिँ परमेश्वरको निगाह र कृपामा भर पर्छ। आत्माको इलाका चाहिँ हाम्रो कन्ट्रोलमा छैन। उहाँले आत्माको इलाकामा शरीरमा देख्ने कुरा छ, प्राणमा चाहिँ कल्पना गर्ने छ, इमेजिनेसन, इन्ट्युसन छ।
तर आत्मामा चाहिँ प्रकाश, रेभलेसन छ, डिसर्नमेन्ट छ। म एक दिन मेरो कोठामा प्रार्थना गर्दै थिएँ। यो प्रार्थना गर्दै गर्दै गर्दा मैले सट्टै एउटा पुतली देखेँ। न मैले पुतली सोचेको छु, न के सोचेको छु। त्यहाँदेखि एकछिनमा अझै थुप्रो पुतलीहरू मैले देखेँ, न पुतली सोचेको छु। त्यो चाहिँ प्राणको इलाकाबाट होइन, मेरो कोसिसले कल्पना गरेको होइन, त्यो चाहिँ स्वाट्ट आयो पुतली। अनि पवित्र आत्मा मसँग बोल्नुभयो। अनि उहाँले मलाई जे भन्यो त्यो भनी नरहँ। तर मैले यस्तो उदाहरण तपाईँलाई किन बताउँदैछु भनिदिन्छ नि, शरीर, आत्मा, प्राण यति ठुलो संसार हो, तर त्यो आत्माको इलाकामा पुग्ने बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आजको बेलुकी तपाईँले यीशुलाई ग्रहण गर्नुभयो, नयाँ गरेर जन्मिनु भएको छ भने नि, चङ्गाइ चाहिँ कुनै मानिसले तपाईँलाई दिनु सक्दैन। चङ्गाइ चाहिँ तपाईँले त्यो आत्माको संसारमा जहाँ चाहिँ गुप्तमा यीशुले तपाईँलाई पर्खिराखेको छ, त्यो ठाउँमा तपाईँको प्राणको ढोका फ्री विलको दैलोबाट स्वाट्टै पसेर त्यो दैलोमा जानुहुन्छ। अनि त्यहाँ तपाईँले यीशु लेखेको देख्छ। अनि प्रभु यीशु ख्रीष्ट नाममा तपाईँ आत्माको इलाकामा पस्छ। अनि त्यहाँ पस्ने चाहिँ बाइबलले भनेको छ, यूहन्ना 10:7, 8, 9 पद अनुसार उनीहरू बचाइन्छ, उनीहरू बचाइन्छ। आजको बेलुकी आउनुहोस्, यति बेला हामी सबैजना आफ्नो आँखालाई बन्द गरौँ, कोही हामी बाहिरभित्र गर्ने छैनौँ। अब हामी प्रार्थना, हामीसँग 20 मिनट जस्तो छ। यति बेला म आराधना दललाई बिन्ती गर्नु पर्यो। आराधना दलले हामीलाई मद्दत गर्दै गर्दै गर्दाखेरि तपाईँले जुन वचन सुन्नुभयो, तपाईँले जुन वचनलाई तपाईँले सुन्नुभयो अनि विश्वास गर्नुभयो, यति बेला हामी त्यो आत्माको इलाकाबाट, त्यो प्राणको इलाकाबाट, प्राणको दैलोबाट, त्यो प्राचीन ढोकाबाट, त्यो फ्री विलको दैलोबाट, यूहन्ना 10:7, 8, 9 पद अनुसार त्यो येशू ख्रीष्टको दैलोबाट भित्र जहाँ चङ्गाई छ, छुटकारा छ, स्वतन्त्रता छ, विजय छ, विश्राम छ, प्रकाश छ, रमाहट छ, आनन्द छ, स्वतन्त्रता छ, विजय छ, त्यो आत्माको इलाकामा हामी आज पस्दैछौँ। अनि यो चाहिँ प्रभुको दया अनि प्रभुको अनुग्रह हो। किन नयाँ जन्म भनेको चाहिँ संसारमा अनि आत्माको संसारमा सँगसँगै जिउने योग्यता हो, जो चाहिँ परमेश्वरको अनुग्रह अनि उहाँको कृपाद्वारा हामीले पाउँछौँ। यति बेला जतिजना अन्य भाषा बोल्नुहुन्छ, एकछिन हामी सबैजनाले यो आराधना हुँदै गर्दा अन्य भाषा बोलौँ, अन्य भाषामा प्रार्थना गरौँ। अनि यति बेला तपाईँ बिमारी, अस्वस्थ, रोगी हुनुहुन्छ भने छिट्टो अगाडि आइहाल्नुहोस्, किनभने अहिले डिस्ट्र्याक्ट नहुनुहोस्। तपाईँ बिमारी, रोगी, कष्ट, पीडामा हुनुहुन्छ, वचन सुन्नुभयो, बुझ्नुभयो, तपाईँ यो अगाडि आउनुहोस्, यो अगाडि वेदीमा प्रार्थना गर्ने ठाउँमा। अनि तपाईँले जुन वचन सुन्नुभयो त्यही आधारमा तपाईँले यहाँ अगाडि आएर प्रार्थना गर्नुपर्ने हुन्छ, त्यही विश्वास गर्नुपर्ने हुन्छ। चङ्गाइ चाहिँ मानिसको हातमा छैन, चङ्गाइ चाहिँ त्यो आत्माको संसारमा छ। जुन ठाउँमा जाने बाटोको नाम चाहिँ येशू ख्रीष्ट हो, जुन ठाउँमा पस्ने दैलोको नाम चाहिँ येशू ख्रीष्ट हो। अनि यदि तपाईँ रोगी कष्ट हुनुहुन्छ भने चङ्गाइ तपाईँले विश्वासद्वारा निकाल्न सक्छ, चङ्गाइ तपाईँले विश्वासद्वारा समात्न सक्छ। त्यो आत्माको संसारमा चङ्गाइ छ। त्यो प्राणको इलाकामा नअड्क्यौँ, त्यो प्राणको इलाकामा चाहिँ कन्फ्युजन छ, थुप्रो कुरा छ। तर हामी धर्मपुत्र भएको कारणले गर्दा, नयाँ गरी जन्मेको कारणले गर्दा, येशूको रगतले हाम्रो पाप धोइएको कारणले गर्दा हामीले त्यो आत्माको संसारमा पस्ने आउने, पस्ने आउने, जाने आउने, जाने आउने, पस्दै निस्किँदै गर्ने अधिकार मिलेको छ। आजको बेलुकी त्यहाँभित्र पसेर जाउँ। प्रकाश 3 लाउडिसियाको मण्डली जो मन तातो थियो, जसै उनीहरूले धार्मिकताको वस्त्र, जसै उनीहरूले पवित्रताको वस्त्र, जसै उनीहरूले आँखामा मलम लगायो, प्रकाश 4:1 यस्तो भनेको छ, प्रकाश 4:1, यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो। मेरो प्यारो दाजुभाइ, दिदीबहिनी, आमा बाबु, युट्युबमा, जुममा हुनुहुने जतिजना हुनुहुन्छ, त्यो ढोका खुल्ला छ। आत्माको संसारको ढोका बन्द भएको छैन, किनभने त्यो ढोका खुल्ला छ। प्रभु येशू ख्रीष्टको मृत्यु र बौरी उठाइले त्यो दैलो खुल्ला छ, खुल्ला छ, खुल्ला छ। स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो। मैले पहिले सुनेको स्वर तुरहीको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ, यता माथि आऊ, यहाँ भित्र आऊ, यहाँ भित्र आऊ, अनन्ततामा आऊ, र अब यसपछि जुन कुरा हुनुपर्छ सो म तिमीलाई देखाउँछु। आज जतिजना युट्युब तपाईँ जतिजना हुनुहुन्छ, तपाईँले वचन बुझ्नुभयो भने नि एउटा कल, एउटा इन्भिटेसन छ, त्यो भित्र आऊ, त्यो आत्माको संसारमा आओ। दैलो बन्द छैन, खुल्ला छ। दैलो बन्द छैन, खुल्ला छ। दैलो बन्द छैन, खुल्ला छ। यति बेला स्वर्गीय दूतले यस ठाउँलाई ढाकेको छ। म कतिजनाको हात पक्रेको देखिरहेको छु। अनि हिब्रू 1:14 पद अनुसार सहायता गर्ने स्वर्गीय दूतहरू यस ठाउँमा हुलका हुल ओर्लेर आएको छ।
ओर्लेर आएको छन्। यस ठाउँलाई चाहिँ मानिसभन्दा बढी स्वर्गदूतले ढाकेको छ। अनि तपाईँको हातलाई पक्रेर भन्दैछ, हिँड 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 हिँड। अनि तपाईँलाई मद्दत गर्दैछ त्यो स्वर्गदूतले। त्यो नयाँ ठाउँमा कहिले नपसेको, कहिले नगएको त्यो आत्माको संसारमा जहाँ चङ्गाइ छ, जहाँ जीवन छ, जहाँ विश्राम छ, जहाँ आनन्द छ, जहाँ स्वतन्त्रता छ, जहाँ चाहिँ रमाहट छ, जहाँ चाहिँ जागृति छ, जहाँ चाहिँ चङ्गाइको मुहानहरू छ, जहाँ चाहिँ अर्गेनहरू छ, क्रिएटिभ मिराकलहरू छ, जहाँ चाहिँ हिलिङ छ, जहाँ चाहिँ फ्रिडम छ, जहाँ चाहिँ जोय छ, त्यो संसारमा तपाईँको लागि इन्भिटेसन छ। किनभने तपाईँ नयाँ गरी जन्मेको छ, यति नयाँ गरी जन्मेको छ। यति बेला बस्ने युट्युबमा, जुममा यहाँ जतिजना हुनुहुन्छ, यति बेला यो आराधना हुँदै गर्दा हामी येशू ख्रीष्टको नाममा त्यो ठाउँमा पस्छौँ। चङ्गाई त्यो ठाउँमा छ, पस्छौँ। त्यो प्राणको ढोका दिन्, त्यो आत्माको ढोका जहाँ चाहिँ यीशु लेखेको छ। खान्त्राबा सुप्रा कात्रा माखाताबा मिक्रोन्त्रा कात्राबा सात्रापा रेत्रो माक्रात्रो बोत्रो क्लात्राबा मेक्रोत्रो बोत्रो क्लात्रा माक्रात्रो मेत्रो बा कात्रो मोल्त्रे मेत्रो लोत्रो बो मेत्रो लात्री क्लात्रो म्ला क्लाताला मेत्रो मोले दे नाला मेले सोग्लो माकाताला मेलोन्दो सालिदा माकाता मेलोन्दो नासाता लितिला क्रातेले मे लेतेनो लो शेदानेले आताला मेलोन्देले नितोलेले याशातेले रेन्देले ल्याक्लोचाला। प्रभु येशू ख्रीष्टको नाममा ए प्राचीन ढोका हिँड्दै जाऊ। त्यो मूल ढोका येशू ख्रीष्टबाट ए भेडा हो परमेश्वरको बगाल, त्यो भित्र गुप्तको ठाउँमा पसेर जाऊ, पसेर जाऊ। सिक्रान्त्रे माख्रोत्रोमो मेलेन्देना लाकालाबासो टेलमाया रेन्दो नमया साकाता नमया से। यति बेला आँखाहरू दिँदैछ तपाईँलाई, अनि धेरैजनाको आत्माको आँखाहरू खोलिँदैछ। यति बेला तपाईँलाई आत्माको आँखाहरू दिँदैछ। यति बेला म आँखाहरू दिँदै देखिराखेको छु, अनि धेरैजनाको आत्माको आँखा खोलिराखेको छ। तपाईँले यो नभन्नुहोस् मैले कल्पना गरेर सोचेर यो कुरा होला, तर जुन कुरा तपाईँले नसोचेको प्रकाशको आयाममा, प्रकाशको एरियामा जुन घटना घट्दैछ, बग्न सुरु गर्नुहोस्। त्यो चाहिँ नदी हो, नदी हो, नदी हो। दाहिने देब्रे अगाडि पछाडि होइन, तर अनन्तता राज्य चाहिँ त्यो महिमाको कुरा, परमेश्वरको वासस्थान चाहिँ तपाईँ भित्र छ। त्यो मूल ढोका येशू ख्रीष्टबाट भित्र पस्न सुरु गर्नुहोस्, जहाँ चङ्गाई छ, जहाँ छुटकारा छ, जहाँ स्वतन्त्रता छ। युट्युबमा हुनुहुने यति बेला धेरैजनाले अलौकिक अनि अचम्मको महसुस गरिरहेको छ। शाकाता बासीदानमा मेग्रोन्दानमा यालाबाला बन्दोर यालाबा साग्ला दालाबाला बान्दोर। यति बेला अन्य भाषामा प्रार्थना गर्न सुरु गरौँ। बालको यहाँ जतिजना यो हलभित्र हुनुहुन्छ, जुममा हुनुहुने जतिजना हुनुहुन्छ, यहाँनिर हलमा जतिजना आँखालाई बन्द गरौँ, कसैले हेर्दैनौँ, आँखालाई बन्द गरौँ सबैजनाले, सबैजनाले आँखालाई बन्द गरौँ। अनि यति बेला सबैजनाले आराधना हुँदै गर्दा अन्य भाषामा बोलाउँ, अन्य भाषामा बोलाउँ, अनि त्यो आत्माको संसारमा भित्र अनि भित्र त्यो भागमा पस्दै जाउँ प्रभु येशू ख्रीष्टको नाम रगतमा। यति बेला दाहिने देब्रे अगाडि पछाडि यो भूमि यो माथि एक एकको आत्मा प्राण शरीरमा येशूको रगतलाई लगाउँदैछु। प्रभु येशू ख्रीष्टको नाममा हामी आउँदैछौँ, आउँदैछौँ। दया गर्नुहोस्, दया गर्नुहोस्। सागा दालाबारी ब्रोन्दालाबा अन्य भाषामा बोलाउँ, अन्य भाषामा बोल्दैछौँ। राधा बान्दोरिया लबा सिएन्देले बेले बेला बा क्लोन्दा लबा बान्दोरिया लबा रेन्दोले याला बाला बान्दोरिया लबा बान्दोरिया सागा दाला बाला बोन्दोरिया लबा बान्दोरिया लबा। यहुदाको कुलको जवान सिंह यो ठाउँमा हिँडडुल गर्दैछ। यहुदाको कुलको जवान सिंह यो ठाउँमा ओहोरदोहोर गर्दैछ। म सिंहलाई यो ठाउँमा हिँड्दै गरेको देखिरहेको छु। सिंह, यहुदाको कुलको जवान सिंह, यहुदाको कुलको जवान सिंह, तपाईँ गर्जँदै हुनुहुन्छ, गर्जँदै हुनुहुन्छ। रान्दा दादा दादा रिदोना मलाई साग्ला दलबा मेन्दिने मियाला मलाई दर्शनको ढोकाहरू खोलिएको छ, दर्शनको आयामहरू खोलिँदैछ। यति बेला सिका तलबला बान्दुरिया लबला बान्दुरिया लबला बला रेन्दा लबा यहाँ चङ्गाइको शक्ति खोलिएको छ। सेत्रे माला त्रो माला क्लात्रा रेत्रो बाला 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 बा सियात्रा बाला बाला बान्दुरिया लबा रामा मारा बाला बन्दुरिया बाला बान्दुरिया बाला बा सियारा बाला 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 बा। यति बेला चङ्गाई बोकेर जाँदैछ, चङ्गाई बोकेर जाँदैछ। म बिन्ती गर्छु जतिजना प्रार्थना गर्ने हुनुहुन्छ उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। यति बेला चङ्गाई बोकेर जाँदैछ, चङ्गाई बोकेर जाँदैछ, चङ्गाई बोकेर जाँदैछ। यति बेला छुटकारा बोकेर जाँदैछ, छुटकारा बोक्दैछ त्यो आत्माको संसारबाट, त्यो ढोकाबाट चङ्गाई बोकेर आउँदैछ। यति बेला प्रार्थना गरिदिनुहोस्, चङ्गाई बोकेर आउँदैछ, छुटकारा बोकेर आउँदैछ। तपाईँ जतिजना युट्युब, जतिजना बसिरहनु भएको छ जुममा, त्यो ढोकाबाट पस्नुहोस्, पस्दै जानुहोस्, पस्नुहोस् त्यो संसारमा, त्यो संसारमा।
लडाकहरू खडा हुँदैछ। यति बेला आत्माको हात हतियारहरू दिइँदैछ, आत्माको हात हतियार दिइँदैछ। विश्वासमा समातोस्। योद्धा हौ तिमी, योद्धा हौ तिमी, योद्धा हौ तिमी। प्रभु येशू ख्रीष्टको नाउँमा लिनुहोस् यो हात हतियारलाई, लिनुहोस् यो ढाललाई। साक्राता माया सोब्रोन्दो मागरा बला बन्दुर्गाला बन्दुर्गाला बला बन्दुर्गाला बला रेखा दाला बला बन्दुर्गाला बला बन्दर बा रेगा दाला बला बन्दुर्गाला बला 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 या सादाला बला बा राखाला बन्दुर्गाला बला बन्दाला बला बा रेखाला बन्दाला बला बन्दुर्गाला बला रिखोरा बन्दाला बला बन्दुर्गाला बन्दाला बला रेखाला बन्दुर्गाला बला रिखोरा बन्दुर्गा बान्दुका सुपा सुपा काता मा सुब्राबा गुप्रे देला। हिलरहरू खडा हुँदैछ, हिलरहरू खडा हुँदैछ। You are a healer. प्रभु येशू ख्रीष्टको नाउँमा तिमी चाहिँ चङ्गाई गर्ने हौ। You are a healer, healer, healer. साकाता ला बला बुन्दुर बला बन्दुर्गाला बला बा रामा बला बन्दुर्गाला बला बा रिबोला बन्दुर्गाला बला बन्दुर्गाला बला बा। त्यो चिलहरू उडेर आउँदैछ, त्यो चिलले लासलाई टिपेर लाँदैछ, त्यो चिलले रोगलाई टिपेर लाँदैछ। अझै अझै अझै। हे हे सागरा बान्दुर्गाला बोन्दोका सिपा मुख्रुन्दुल बला बला बा रिबान्दाला बला बला बा। कतिजनाले त्यो चिललाई देख्नु सुरु गर्नुभयो? कतिजनाले त त्यो चिललाई देख्दैछ? म जुममा हुने तपाईँको कोठाहरूमा म त्यो चिल उडिरहेको देखिरहेको छु। त्यसले रोगलाई, त्यसले लाजलाई, त्यसले थकावटलाई, भारीपनलाई टिपेर लाँदैछ। त्यो चिल चाहिँ तपाईँको कोठामा, त्यो चिल चाहिँ तपाईँको कोठामा उडेर आइराखेको देखिरहेको छु। तपाईँको कोठालाई चाहिँ एउटा आगो जस्तो कुरा ढाकिरहेको छ। जुममा हुनु नि, युट्युबमा हुने, तपाईँको कोठामा त्यो कुरा तपाईँले देख्दैछ, देख्दैछ। कतिजनाले त्यो चिल देख्दै हुनुहुन्छ, स्वर्गदूतहरू देख्दैछ। कतिजनाले कोही व्यक्ति तपाईँको अगाडि उभिरहेको जस्तो देखिरहेको छ, अनि तपाईँलाई त्यो व्यक्तिले चाहिँ भन्दैछ, नडरा, म तँलाई बल दिन्छु। अनि तपाईँको बल बढेर जाँदैछ, तपाईँको तागत बढेर जाँदैछ, तपाईँको जीवनमा ताजापन बढेर जाँदैछ, तपाईँको जीवनको बल बढेर जाँदैछ, तपाईँको जीवनको उत्साह बढेर जाँदैछ। त्यो व्यक्तिले चाहिँ तपाईँको शिरमा हात राख्दैछ। अनि कतिजनाले चाहिँ तपाईँको आँखामा कसैले हेरिराखेको जस्तो देखिराखेको छ। तपाईँले चाहिँ कतिजनाले आँखामा तपाईँलाई कसैले हेरिराखेको जस्तो देखिराखेको छ। आत्माको संसार, आत्माको संसार तपाईँको जीवनमा खोलिएको छ। अनि त्यो आँखाले जस्तै तपाईँको आँखामा हेर्दैछ, अनि तपाईँको आत्माको आँखा चाहिँ चहकिलो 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 भइकन जाँदैछ। रेन्द्राबा सुद्राबा। तपाईँ कतिजनाले यो प्रार्थना गर्नुभएको थियो, प्रभु मलाई स्पिरिट अफ डिसर्नमेन्ट दिनुहोस्, स्पिरिट अफ डिसर्नमेन्ट, आत्मा छुट्याउने वरदान दिनुहोस्। अनि जसै त्यो व्यक्तिले तपाईँको आँखामा हेर्दैछ, म एउटा शक्तिशाली सामर्थ्य तपाईँभित्र छिरेर जाँदैछ। एउटा डिसर्नमेन्टको स्पिरिट, एउटा छुट्याउने वरदानले तपाईँको जीवनलाई ढाक्दैछ। प्रभुले यति बेला आनन्दले भर्दैछ। तपाईँ कतिजना निराशामा, यति बिघ्न हर्ट, तपाईँको जीवनबाट हाँसो आनन्द चाहिँ हटेर गएको थियो। राइट this moment, यति बेला तपाईँको शिरदेखि हर्षको तेल खन्याइँदैछ, तपाईँलाई प्रसन्नताको वस्त्र पहिराइँदैछ प्रभु येशू ख्रीष्टको नाउँमा। यो आनन्दको तेललाई, हर्षको तेललाई ग्रहण गर्नुहोस्, यो रमाहटको पोसाकलाई लगाउनुहोस् प्रभु येशू ख्रीष्टको नाउँमा। हटेर गयो निराशा, भागेर गयो हताशा, टुक्रा टुक्रा भयो एन्जाइटी, डिप्रेसन।
अति उच्च प्रेम, गहिरो शान्ति, जब त्रास निप्छ आरोहण हुन्छ मेरो सल्लाहकार, मेरो सर्वस्व, यही प्रेममा म उभिँदछु। अति उच्च प्रेम, गहिरो शान्ति, जब त्रास निप्छ आरोहण हुन्छ
Yes Lord, yes Lord, धन्यवाद प्रभु, धन्यवाद प्रभु।
अझै प्रार्थना गर्दैछौँ, छुटकारा बगिराखेको छ, प्रार्थना नरोकौँ। साबा बाबा या थिरमा या सखा लाबा ज्वार बाँची, अन्धकारको शक्तिहरू हटेर जा, रोगको ज्वार बाँची, येशू ख्रीष्टको नाममा रगतमा दुखाइ निस्की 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 निस्की, छोडिदे क्यान्सर छोडिदे, ए भूतात्मा, पक्कापनको आत्मा, सतरी आत्मा, दुखाउने आत्मा, म येशू ख्रीष्टको नाममा रगतमा आज्ञा गर्दैछु, यो शरीरबाट बाहिर निस्की, यो शरीरबाट बाहिर निस्की, यो शरीरबाट बाहिर निस्की, छोडिदे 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 छोडिदे। पवित्र आत्मा तपाईँको आगोलाई त्यसलाई रिलिज गर्दैछु। बन्धनका कुराहरू भस्म भएको होस्, दुखाइका कुराहरू भस्म भएको होस्। हरेक माइन्ड जो चाहिँ पक्ला छ, म येशू ख्रीष्टको नाममा रगत आज्ञा गर्दैछु, त्यो ठाउँ ठिक भएको होस् यति बेला। ओ मातपनको ज्वार येशू ख्रीष्टको नाममा रगत, एडिक्सनको ज्वार टुक्रा टुक्रा भएको होस्। व्यभिचारको आत्मा, सताउने आत्मा, घृणित आत्मा, दुःख दिने आत्मा, म तँलाई आज्ञा गर्छु, छोडिदे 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 छोडिदे। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा यसलाई छोडिदे, निस्की निस्की निस्की। ए क्यान्सर, यसैलाई छोडिदे, किन यसै चाहिँ पवित्र आत्माको मन्दिर हो, पवित्र आत्मा बास गर्नुहुन्छ। क्यान्सर त रहन पाउँदैन, त्यो जुनै प्रकारको क्यान्सर किन नहोस्, म तँलाई यसैबाट बाहिर निस्कि आउने आज्ञा गर्दैछु। यसैबाट बाहिर निस्के, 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 दुखाइ बाहिर निस्के, कष्ट बाहिर निस्के। ए किडनी, म त जीवनलाई बोल्दैछु, त खराब भएको छस्, तर म जीवनलाई बोल्दैछु। अहिले यसै घडी ए किडनी त रेस्टोर भएछ, यसै घडी दुख्ने हटेर जा, हटेर जा, हटेर जा, हटेर जा, बाहिर निस्की। आँखा दुख्ने त ख्रीष्टको नाममा रगत आज्ञा गर्दैछु। यो दुखेको आँखामा यो कष्टहरू हटेर जा, यो घोते पोल्नेहरू हटेर जा, निस्की निस्की निस्की। अन्धोपनको ज्वार टुक्रा टुक्रा भएको होस्, बहिरोपनको ज्वार नसुन्ने आत्मा टुक्रा टुक्रा पार्दैछु, छोडिदे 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 छोडिदे। पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। बाबु, हरेकको जीवनलाई पूर्ण चङ्गाइलाई बोल्दैछु, पूर्ण चङ्गाइलाई बोल्दैछु, पूर्ण चङ्गाइलाई बोल्दैछु, त पूर्ण चङ्गाइलाई बोल्दैछु, पूर्ण चङ्गाइलाई बोल्दैछु, पूर्ण चङ्गाइलाई बोल्दैछु। प्रभु, यहाँनिर जति पनि अनलाइनमा छ प्रभु, म ख्रीष्टको नाममा रगतमा जुममा उनीहरूको जीवनलाई म तपाईँको रगत लाउँदैछु। रोगको ज्वार टुक्रा टुक्रा भएछ, बन्धनको ज्वार टुक्रा टुक्रा भएछ, दुखाइ निस्की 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 निस्की, छोडिदे छोडिदे छोडिदे। ए दुखाइ निस्की, ए कष्ट निस्की, ए बन्धनको ज्वार टुक्रा टुक्रा भएको होस्। पूर्ण सङ्घाइ, पूर्ण सङ्घाइ, पूर्ण सङ्घाइ, पूर्ण सङ्घाइ, पूर्ण सङ्घाइ, पूर्ण सङ्घाइ, पूर्ण सङ्घाइ। जस जसलाई दुखिरहेको छ प्रभुले पूर्ण सङ्घाइलाई ल्याउँदै हुनुहुन्छ, पूर्ण सङ्घाइलाई ल्याउँदै हुनुहुन्छ, पूर्ण सङ्घाइलाई, पूर्ण सङ्घाइलाई, पूर्ण सङ्घाइलाई, पूर्ण सङ्घाइ, पूर्ण सङ्घाइ, पूर्ण सङ्घाइ, पूर्ण सङ्घाइ, पूर्ण सङ्घाइ, पूर्ण सङ्घाइ, येशू ख्रीष्टको नाम रगतमा पूर्ण सङ्घाइ, पूर्ण सङ्घाइ, येशू ख्रीष्टको नाम रगतमा आज्ञा गर्दैछु। ए दुखाइको शरीर हटी, ए शत्रु, तैँले यो शरीरलाई बाँधेर राखेको छस्, त्यो बन्धनको ल म मत्ती 18:18 वर्ष दाबी गर्दै खोल्दैछु। फुस्केको साङ्ला, फुस्केको सुवा, फुस्की खसियाल छोडिदे, टुक्रा टुक्रा पार्दैछु। पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा।
पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा। म त्यो छुटकारा अनि शक्ति त्यसलाई बगिरहेको छ। रिसिभ गर्न थाल्नुहोस्। म इभन यहाँनिर बस्ने, घरमा हुने, जुममा हुनेहरूको जीवनमा त्यो छुटकारा नि यति बेला बगिरहेको छ। त्यो अलौकिक शक्ति यति बेला बगेको कारणले गर्दाखेरि ज्वारा भाँसिँदैछ, गढहरू भाँसिँदैछ। एकछिन मुख खोलिकन प्रभुलाई महिमा दिन थालौँ। यहाँ भित्र हुनेहरू, यहाँनिर बाहिर हुनुहुन्छ, घरमा हुनुहुन्छ, जुममा हुनुहुन्छ, तपाईँ मुख खोलिकन एकछिन प्रार्थना गर्न थाल्नुहोस्। मुख खोल्नुहोस्, प्रभुको रगत लगाइकन घोषणा गरौँ। पुरा प्रेस, पुरा प्रेस, पुरा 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 पुरा। प्रभु तपाईँ अल्गिनुहोस्, अल्गनुहोस्, अल्गनुहोस्। शत्रुको गढहरू भाँसिँदैछ, गढहरू भाँसिँदैछ। पुरा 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 स्वतन्त्र येशू ख्रीष्टको नाम। येशू, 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 येशू।
सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
येशू। प्रभु यति बेला यो खातामा हुने एक एकजनाको जीवनलाई म तपाईँको रगत लाउँदैछु। तपाईँको पूर्ण चङ्गाई छुटकाराले त्यसलाई बोल्दैछु। जति पनि दुखेको छ, कष्ट छ, समस्या छ, म ख्रीष्टको नाउँमा रगतमा यति बेला पूर्ण चङ्गाई छुटकारालाई यति बेला बोल्दैछु।
यशैया 10:27 को अभिषेक बगोस्। रोगको ज्वाला, बन्धनको ज्वाला, परिस्थितिको ज्वाला टुक्रा टुक्रा भएको होस्। बाबु, तपाईँको चङ्गाई नै छुटकारा बगि नै रहेको होस् र तपाईँको महिमा भएको होस्। धन्यवाद प्रभु, तपाईँले छुटकारा ल्याउनु भयो, चङ्गाई ल्याउनु भयो, जीवन ल्याउनु भयो, शान्तिलाई दिनुभएको छ। म बिन्ती नै प्रार्थना गर्छु प्रभु, तपाईँसँग जोडेको छ तपाईँका छोराछोरीहरू, आजदेखि उता तपाईँको निगाह कृपा तपाईँले बनाएर राख्नुहोस्। अनि प्रभु, तपाईँका छोराछोरीको जीवनबाट सदा सर्वदा प्रभु तपाईँको महिमा भएको होस्। प्रभु, तपाईँका छोराछोरीहरू जब फर्केर जान्छ, स्वर्गदूतको पहरा निगाह कृपालाई म माग्दैछु। चढ्ने गाडीलाई पाकेको तल खाना छ, ख्रीष्टको रगत लाउँदैछु। जबसम्म भोलि तपाईँको छोराछोरी फेरि पनि यस ठाउँमा फर्केर आएको हुँदैन, तपाईँको शान्ति सुरक्षा एक एकजनाको जीवनमा तपाईँले बनाइराख्नुहोस् र तपाईँको महिमा भएको होस्। येशू ख्रीष्टको नाउँमा आमेन।